आज फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो साथ हुनुहुन्छ सिके पाख्रिनज्यू र उहाँ निरन्तर धेरै लामो समयदेखि उहाँ चाहिँ अहिले यो पार्टीहरूमा संलग्न भएर काम गरिरहनु भएको छ। राष्ट्रिय मुक्ति आन्दोलन पार्टीमा उहाँको संलग्नता तपाईँ र मैले देख्न सक्छौँ र अहिले हालसालै उहाँको एउटा व्यवसायको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। उहाँको महको बारेमा हामी छलफल गर्न गइरहेको। एकचोटि तपाईँले आफ्नो मह देखाइदिनु दाजु।
ल हजुर, नमस्कार, जय मसीह सबैमा अभिवादन।
हजुर।
यो चाहिँ 1 लिटर पर्ने हो, यो चाहिँ हाफ लिटर, यो 1 लिटर, यो चाहिँ हाफ लिटर है।
हजुर हजुर हजुर।
यसको प्राइस चाहिँ लेबल राखेर चाहिँ 1500, 2000, 2500 पनि पर्छ। अनि अहिले चाहिँ यो नन लेबल हो, पुरै अर्ग्यानिक हो। अनि 1200, 1000 होइन। अब हुँदै नभएपछि अब हामीले चाहिँ 700-800मा पनि बेच्छौँ। किन भन्दाखेरि अब किन्न सक्ने धनाढ्यहरूले त बढी पनि दिन्छ।
हजुर
अनि मसँग पैसा छैन, गाह्रो छ मलाई भन्यो भने हामी 700-800 पनि बेच्छौँ यो चाहिँ है।
हजुर हजुर हजुर।
जस्तै यो पनि त्यही हो। अब कसैलाई पैसा छैन भने त हामीले सहायता गर्नु पऱ्यो नि, पैसै नै अब ठुलो कुरो भएन है। त्यसो हो कुरा है।
के कति भयो यस्तो मह बिजनेसमा लाग्यो तपाईँ?
भयो 1 वर्ष जस्तो भयो हजुर, राम्रो भइरहेछ हजुर।
एक वर्ष भन्नुभयो। ए, कस्तो छ यो व्यवसाय? ठिक छ?
यसको व्यवसाय चाहिँ जस्तै अब तपाईँको जङ्गल छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ पछाडि पुरैतिर पुरै जङ्गल छ।
हजुर।
अनि हामीले घरमै ल्याएर राख्ने हो। अनि यसको व्यावसायिक रूपमा चाहिँ अब तपाईँको फर्म दर्ता गरेर सरकारमा दर्ता गरेर त्यसपछि घार किनेर ल्याएर राख्ने हो। त्यसपछि उसले चाहिँ अब हामीले राख्ने मात्रै हो, उसलाई संरक्षण दिने मात्रै हो। जङ्गलबाटै उसले चाहिँ फलफुलको रसहरू टिपेर ल्याएर चाहिँ त्यहाँ हाल्छ। त्यसपछि हामीले अब यो पुस हो भने अब त्यसपछि यो पुसमा ल्याएर राखेको चाहिँ हामीले वैशाख जेठतिर काट्छौँ क्या हामीले।
भनेपछि तपाईँहरूले त चिनीहरू मार्फत गर्नुहुन्न, टोटली अर्ग्यानिक हो।
अह होइन होइन, तपाईँले देख्नुहोस् है, अब पुरै अर्ग्यानिक हो है यो। हेर्नुहोस्, यो चिनी भएको चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चिनी भएको मह चाहिँ तपाईँले 2-3 महिना राखिसकेपछि यहाँ तल कालो धब्बा हुन्छ, कालो धब्बा हुन्छ, एक लेभलले जम्दैन है।
हजुर
चिनी जति सबै तल गएर बस्छ, यो माथिको चाहिँ अलिअलि मह चाहिँ माथि माथि तैरिन्छ। तर हाम्रो मह चाहिँ त्यस्तो हुँदैन। हाम्रो मह चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जम्नु पऱ्यो भने माथिदेखि तलसम्म पुरै जम्छ, पुरै जम्छ। अनि तपाईँको खाँदाखेरि यो चाहिँ तपाईँको पुरै सिलप्याक हो होइन, पुरै सिलप्याक हो, तपाईँले देख्न सक्नुहुन्छ यो सिलप्याक हो।
हजुर
अनि यो चाहिँ तपाईँको यसरी खोलेर होइन, यसरी हाल्दाखेरि धारा दिन्छ के, यसले मजाले धारा दिन्छ। तर ओरिजिनल डुप्लिकेट मह चाहिँ धारा दिँदैन, बिचमा यी पार्ट पार्ट छुटिन्छ, थप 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 पानीको थोपा जस्तो चुन्छ।
हजुर
अनि त्यसपछि त्यसको कलर पनि यस्तो हुँदैन। त्यो भएको कारणले हामीले यसरी चिन्नुपर्छ ओरिजिनल मह चाहिँ नि है।
हजुर। तपाईँ किन लाग्नुभयो व्यवसायमा, यो मह व्यवसायमा किन लाग्नुभयो?
मह व्यवसायमा लाग्नुको कारण चाहिँ यसमा तपाईँको परिश्रम कम है। अब तपाईँको एक घार मौरीकै तपाईँको 10,000 भन्दा माथि पर्छ, 10,000, 15,000, 20,000, 25,000 थुप्रो पर्छ नि त एक घार मौरीको। त्यो एक घार मौरीले त हामीलाई 3-4 महिनामै मजाले बेनिफिट दिन्छ। अब तपाईँको कतिजना पास्टरहरू चाहिँ के छ भन्दाखेरि काम नगर्ने, गफ दिने होइन, चर्चको चाहिँ 15, 20, 25 जनाको चाहिँ विश्वासीहरूको भिडियो गर्ने, अनि फोटो खिच्ने, अनि विदेशमा पठाउने। अनि त्यसपछि त्यतिले मात्रै नपुगेर चाहिँ तपाईँको 30-40वटा मण्डलीको चाहिँ नि एउटा कार्यक्रम गर्ने। अनि यी सबै मेरा चाहिँ मण्डलीको मान्छे हुन्, यी सबै मेरा पास्टर हुन् भनेर बाहिर पठाउने। अनि त्यसपछि विदेशबाट टन्न ल्याउने होइन। अनि त्यसपछि आफ्नो नाममा ल्याएर चाहिँ घर बनाउने, आफ्नो नाममा ल्याएर जग्गा किन्ने होइन, आफ्नो नाममा ल्याएर चाहिँ छोराछोरीको नाममा, बुढीको नाममा ब्याङ्क ब्यालेन्स राख्ने। तर ती विश्वासीको चाहिँ टाउको मात्रै देखाउने है, सबै ती विश्वासीको नाममा चाहिँ तिनले चाहिँ पैसा कमाउ धन्दा गर्यो, तर काम चाहिँ नि केही पनि गर्दैन त्यसले। अनि केही हामीले किन यसरी तपाईँले काम गर्नुहुन्न भन्यो भने प्रभुले जुटाउनुहुन्छ भन्छ। काम नगर्नेले भात पनि नखा भनेको छ कि छैन हजुर? जसले काम गर्दैन त्यसले भात पनि नखा भनेको छ नि। अनि हावा तालमा यसरी मागेर त कति सेवा गर्ने। अनि मैले अहिलेसम्म मेरो जीवनमा कहिले तपाईँको कफी सप चलाएँ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ मेरो कफी सप छ, माथि मेरो कुखुरा फार्म छ, मौरी फार्म त्यहीँ छ मेरो होइन। अर्ग्यानिक तपाईँको फलफुल खेती मेरो चाहिँ के भन्छ अरू तरकारी खेतीहरू त्यही नै छ होइन। अलिक दिनपछि म बाख्रा फार्म बनाउँछु, त्यही लाइनमा भैँसी पनि म राख्छु। यसरी काम गर्नु पऱ्यो क्या।
त्यो महको विशेषता त के हो अलिक बताइदिनु त हामीलाई।
अनि यो बिजनेस चाहिँ मैले सुरु गरेको 1 वर्ष जस्तो भयो।
विशेषता यसको महले के फाइदा गर्छ हामीलाई?
विशेषता यसले फाइदा भनेको तपाईँको सबभन्दा पहिला हाम्रो बिचमा चाहिँ नि दुईवटा भाइरस हुन्छ शरीरमा।
हजुर हजुर
एउटा भाइरसले फाइदा गर्छ, एउटा भाइरसले चाहिँ बेफाइदा गर्छ।
हजुर।
जस्तै अब मलाई रुगा लाग्यो भने त्यो रुगा के कारणले लाग्छ त? गलत भाइरस प्रवेश भएपछि रुगा लाग्छ क्या। तर यो मह खाइसकेपछि जुन हाम्रो जुन एन्टिभाइरस भन्छ नि, हामीलाई चाहिने दुईवटा शरीरमा एउटा राम्रो भाइरस हुन्छ, यो मह खाइसकेपछि त्योलाई पौष्टिक पदार्थ मिल्छ। अनि हाम्रो जिउमा शरीरमा तपाईँको चाहिँ नि जोर्नी नसा दुख्ने, आलस्यपन हुने, अल्छी लाग्ने, थकान लाग्ने, अनि तपाईँको धेरै आलस्य भएर निन्द्रा लाग्ने होइन त। अब तपाईँको शरीरलाई नि एकदम मेन्टेन्स गर्छ नि त। अब यो महले चाहिँ तपाईँको सबभन्दा पहिला त्यो भाइरसलाई सबभन्दा ठुलो शक्ति दिन्छ। अनि त्यो शक्ति दिइसकेपछि तपाईँको त्यो भाइरसले चाहिँ अरू भाइरसहरूलाई चाहिँ के गर्छ त, बिचमा लडाइँ पर्छ क्या, दुईवटा भाइरसको प्रवेश हुने साथै लडाइँ पर्छ। अनि जुन भाइरसले जित्यो त्यो भाइरसको चाहिँ नि हाबी हुने नि त हाम्रो शरीरमा। अब हामीले चाहिँ आफ्नो त्यो एन्टिभाइरसलाई चाहिँ बलियो बनाउनको लागि यस्तो अर्ग्यानिक चिज खानुपर्छ। अनि बाहिरबाट त्यो जब भाइरस पर्छ, त्यो दूषित भाइरसहरू प्रवेश गर्छ, अनि उसले चाहिँ फाइट खेलेर उसलाई लखेट्छ। त्यसपछि हाम्रो जीवनमा शरीरमा रोग लाग्दैन। महको विशेषता भनेको चाहिँ तपाईँको मेन विशेषता भनेको चाहिँ यो नै हो। हाम्रो शरीरलाई स्वास्थ्य राख्ने हो भने, हाम्रो शरीरलाई तागतिलो राख्ने हो भने तपाईँको अझ बिहान त्यहाँको जुरुक्का उठ्ने, कागती पानीमा एक गिलास कागती पानीमा खाली पेटमा एक चम्चा मह खानुभयो भने तपाईँको दिमागै अर्कै हुन्छ क्या। तपाईँको दिमागै एकदम फ्रेस हुने, जिउ एकदम तागतिलो हुने, स्फूर्ति आउने होइन, तपाईँको जाँगर चल्ने होइन, कतिको आलस्यपन हुन्छ नि त्यो हट्ने, थुप्रो फाइदाहरू छ यसको। त्यस कारणले गर्दाखेरि अब मलाई पनि त्यो खाइसकेपछि एकदम राम्रो भइरहेछ मलाई चाहिँ। अब पहिला यो म आफूले चाहिँ खेती गरिसकेपछि मात्रै खाएको, म आफैले यसको बिजनेस गरिसकेपछि मात्रै खाएको, नत्र पहिले खान्न थियो, सबै अर्ग्यानिक पाउँदैन, सबै डुप्लिकेट छ बजारमा, जताततै मिसावट छ होइन। त्यस्तो चिज के खाने? अनि म तरकारी पनि आफ्नै बारीको मात्रै खान्छु है।
हजुर।
तपाईँको चामल पनि मैले गाउँबाट मगाउँछु होइन। अब मिसाएर तपाईँले हेर्न सक्नुहुन्छ, मेरो मिसावट सबै अर्ग्यानिक खाने हो मैले।
अहिले बाहिरको खाना साह्रो रिस्की छ, अहिले सबै रिस्की छ अहिले बाहिरको खाना।
आफैले अर्ग्यानिक। तपाईँले देख्नुभयो मेरो माथि अहिले भर्खर एग्रिकल्चर ठाउँमा गएर आउनुभयो, तपाईँले हेर्नुभयो होइन।
हजुर हजुर, माथि देखेँ मैले तपाईँको साग सब्जी लगायतका विभिन्न कुराहरू तपाईँले लाउनु भएको।
हजुर हजुर देख्नुभयो। त्यस कारणले चाहिँ म जे खान्छु मेरो आफ्नै देशमा बनाएको खान्छु, मेरो आफ्नै हातले बनाएको खान्छु भनेर अरू त मैले पहिलेदेखि खाइरहेको, तर यो मह चाहिँ मैले अझ धेरै राम्रो यसमा फाइदा कुराहरू देखेँ, थुप्रो छ फाइदाको कुराहरू होइन।
हजुर
तपाईँले आफैले युज गरेपछि थाहा हुन्छ यो चाहिँ।
हजुर, भनेपछि तपाईँ यसमा अहिले पर्फेक्ट हुनु भइसक्यो, तपाईँलाई चाहिने सबै ज्ञान तपाईँसँग।
हजुर एकदम एकदम सबै ज्ञान बुद्धि विवेक अब मैले त के आउनु माथिबाट आयो भनौँ न।
कतिको डिमान्ड छ त तपाईँबाट, कतिको मान्छेले किनिरहेका छन्?
मान्छेले त तपाईँको यहाँ राख्नुपर्छ, सकिसक्यो, सकिन कति ल्याउँछ मैले।
सकिसक्यो।
अब तपाईँले अघि मेरो जुन ठाउँमा हेर्नुभयो त्यहाँ फेरि लस्करै अब त्यो मेरो क्वार्टर हो, त्यो क्वार्टर खाली गरेर म बजारतिर सरेँ। त्यो माथि टोटली तपाईँको सिसी क्यामेरा भिडियो क्यामेराहरू सबै राखिदिने हो। त्यसपछि तपाईँको चाहिँ पुरै राखिदिने हो। त्यसमा तपाईँको अब यहाँबाट नभ्याएर त्यहाँ पनि गर्नु पऱ्यो क्या। यहाँबाट जति हामीले ल्याएको थियो गाउँबाट बनाएर त्यसले नभ्याएर अब यही नै फेरि त्यो छुट्टै गर्नुपर्ने अवस्था भयो। त्यो कारणले थुप्रो डिमान्ड छ। किन भन्दाखेरि
तपाईँले कसरी यसलाई सप्लाई गर्नुहुन्छ? जस्तो यहाँ वरिपरिकालाई मात्रै हजुरले सप्लाई गराउनु भएको छ कि अथवा तलतिर भएका बासिन्दाहरूलाई पनि तपाईँले चाहिँ सप्लाई गराउनु भएको छ, के हो यसको बारेमा चाहिँ अलिक बताइदिन्छ हामीलाई?
यसको बारेमा चाहिँ तपाईँको हाम्रो टिम छ, टिम नै छ।
हजुर
अब यहाँ आउनेले वरिपरि सेवा पाइरहेछ भने अरू ठाउँमा चाहिँ ठाउँ ठाउँमा हाम्रो टिम छ।
हजुर
त्यो टिमलाई मैले चाहिँ नि सुरुमा पठाउँदैन, 3-4 पल्ट पठाउने हो।
हजुर
त्यसपछि त्यो राम्रो लागिसकेपछि उहाँहरूले ठाउँ ठाउँबाट अर्डर गर्नुहुन्छ।
हजुर हजुर,
अहिले हामीले त्यो डिमान्ड पुरा गर्नु सकेको छैन खास भन्नुपर्दाखेरि।
हस् हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि। हस्, धन्यवाद।
हस्, धन्यवाद। जय होस्, जय मसीह।
दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो, यदि तपाईँलाई मह चाहिन्छ भने सिके पाखरिनजीलाई हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। आज उहाँले मलाई पनि एउटा बट्टा दिँदै हुनुहुन्छ। यहाँ अहिले हामी कहाँ आइपुगेका छौँ भन्दा मितेरी चोक, यहाँबाट अझै माथि गयो भने कालो पाण्डे विभिन्न यी घुम्ने ठाउँहरू पनि रहेछ र यहाँबाट काठमाडौँ एकदम क्लियर देखिन्छ। यहाँ उहाँको मोमो सेन्टर पनि छ है, यहाँ तपाईँ आउन सक्नुहुन्छ।
कफी सप पनि छ पछाडि।
कफी सप पनि छ उहाँको पछाडि र तपाईँहरूले उहाँको प्रोडक्टलाई साथ र सहयोग गर्न सक्नुहोस्। धन्यवाद।